आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु ज्यूहरूलाई र वडा
सक्नुहुनेछ। यो जानकारी आएको बिचमा भिउ टावर दर्शक महानुभाव।
भिउ टावर नजिकै आइसकेको छु। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो भिउ टावर आज उद्घाटन गर्ने भएको छ। उतापट्टि पनि खाली ठाउँ छ, उतापट्टि पनि खाली ठाउँ छ। भिउ टावरको कति उपयोग छ, आफूमा लागेको प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। 1 बजीको उद्घाटन हुने कुरा रहेको थियो।
दर्शक महानुभावहरू, यति बेला यसरी प्रधानमन्त्री केपी ओली यसरी दमक भिउ टावरमा उद्घाटनको लागि यसरी सवार भइरहेको तपाईँले दृश्य देखिरहेको छु। यति लामो छु कुन गाडीमा छ भन्ने कुरा पनि जानकारी पाउन सकेन। यसरी धेरै गाडीहरू रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। देशको प्रधानमन्त्री केपी ओली यसरी सवारी भइरहेको दृश्य तपाईँहरूमा देखिरहेको छु। दमकमा रहेको भिउ टावर उद्घाटन गर्नका लागि यति बेला।
सरकार सहरी विकास मन्त्रालयका श्रीमान गोपाल प्रसाद पोखरेलज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
तारबारी डिपो सडक अहिले 17वटा पालिका मध्ये हाम्रो निर्माण कार्य अत्यन्तै राम्रो भएको कारणले हामी पहिलो दर्जामा पुगेका छौँ र म सबै खट्ने नगरवासी साथीहरू सबैलाई सहयोगको लागि म धन्यवाद पनि दिन चाहन्छु। र त्यो बाटोमा करिब 12 करोड रुपियाँ पैसा उब्रिएको छ। हामीले त्यसलाई पश्चिमतर्फ मावसम्म जोड्ने केही भाग, दमकको चिया बगानबाट माथि विजय बरालको मिलसम्म जाने बाटो र पूर्व रतुवासम्म जोड्ने बाटो र कृष्ण मन्दिरबाट दक्षिण टुकुरेसम्म जाने बाटोमा हामीले प्रत्येक उब्रिएको पैसा 4 करोडका दरले बाँडेका छौँ र त्यो रोकिएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले अस्ति नै पनि अनुरोध गरेको थिएँ, त्यसमा निर्देशन भएर हामीलाई त्यो काम गर्न सक्ने वातावरण बनोस् भन्ने म निवेदन गर्न चाहन्छु।
विकासको नेतृत्व पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने कुरा पनि स्थापित भएको छ। यसर्थ पनि म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, ठुला दुई ठुला राजनीतिक दलहरूको सहकार्यलाई हामीले परसम्म पुर्याउनका लागि आफ्ना ठाउँबाट भरमग्दुर प्रयास गर्नुपर्छ। हाम्रा प्रयत्नहरू त्यस दिशातर्फ जारी हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यति मात्र होइन, आज हामीले हेरिरहेका छौँ नेपाल र चीनका बीचमा सम्पन्न भएको बीआरआई परियोजना 10 वर्षदेखि अलपत्र थियो। कैयौँ मान्छेहरू आफूलाई बीआरआईको मसिहाहरू ठान्दै यो आयोजना हामी नभए सम्भव छैन भन्ने ठुल्ठुला कुराहरू गर्दै थिए केही राजनीतिक दलका नेताहरू। तर त्यो कुरा उहाँहरूबाट सम्भव थिएन, किनभने 10 वर्ष अलपत्र बन्यो। आज यो सहकार्य प्रारम्भ भएको करिब 5 महिनामा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भर्खरै सम्पन्न भएको चीनको औपचारिक भिजिटमा बीआरआई सम्झौता सम्पन्न भएको छ र यो कार्यान्वयनको दिशामा प्रवेश गरेको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। यो सँगसँगै नेपालको सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेस दलको सहकार्यले मात्रै अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन सक्छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउन सक्छ र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हाम्रा दुई छिमेकी मुलुकहरू, ठुला छिमेकी मुलुकहरू चीन र भारत र हाम्रा तमाम मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो परराष्ट्र सम्बन्धलाई कायम गर्न सक्छ भन्ने कुरा पनि सङ्केत देखा परेको छ र यसले आफ्नो गतिलाई अघि बढाएको छ। यसर्थ पनि हाम्रो सहकार्य अघि बढ्नुपर्ने आवश्यकता छ। यो कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
कहाँदेखि उहाँ कहाँसम्म त्यसको जग्गै छ र त्यसलाई साँगुरो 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 बनाउँदै लगिएको छ। झन्डै 1 किलोमिटर अग्लो छ। त्यसको त उचाइ 100। त्यस कारण अमेरिकाको ट्विन टावरहरू बनाउँदा कसैले आलोचना गरे। ब्याङ्ककमा एउटा अल्गो टावर छ, हामी सबैले देखेका छौँ, त्यो व्यापारिक कम्प्लेक्स हो र त्यो आम्दानीको ठुलो स्रोत बनेको छ। ठुला टावरहरू देशका पहिचानका रूपमा छन्। भोलि गएर दमक भन्दाखेरि पहिचान के देखाउने, दमक भनेर के देखाएर चिनिन्छ त भन्दा यही भवन, यही व्यापारिक कम्प्लेक्स हो। दमक भन्ने बित्तिकै यो भवन देखाइन्छ, यो भवनबाटै दमक चिनिन्छ, यही भवनबाट झापा चिनिन्छ। त्यस खालको यो झापाको परिचय हो, यो दमकको परिचय हो र यो विकासको कसरी विकास हुन्छ भन्ने कुराको नमुना हो। यो अहिले यति भवन बनाउनका लागि यो भवन बनाएको होइन, यसमा म अलिकति पछि जान चाहन्छु। त्यसको नाम भिउ टावर कसले राखिदियो पनि भिउ टावर। यो भिउ टावर यसो मचानमा चढेर यस्तो बनाएर माथि चढेर यसो हेर्ने भिउ टावर हो र होइन, यो त व्यापारिक कम्प्लेक्स जहाँ भव्य 18 तलाहरू छ, भव्य लामा लामा हल्का हल्का तला छ। 10 कट्ठा क्षेत्रफलमा यो बनेको छ, 4 कुना। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिक्क टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु भयो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि खुरुखुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ जसरी साथीहरूले योगदान गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। मैले यहाँ शिलान्यास गर्दै गएँ। शिलान्यास गर्दा बोल्दाखेरि मैले भनेको थिएँ, ए साथीहरू, यहाँ जमिनको भाउ चाहिँ हतार हतार नबढाउनुहोस् है। नजिकको जग्गा धनीले भन्नुभयो 2 लाख कट्ठा थियो, 3 गुणा त अहिले बढिसक्यो, तत्काल 6 लाख कट्ठा त अहिले भयो। शिलान्यास भइसकेपछि 6 लाख कट्ठा भयो। 6 लाख कट्ठा भएछ भनेर गएँ। अर्कोपल्ट आउँछु त कहाँ 6 लाख कट्ठा, 25 लाख कट्ठा हुन्छ। 25 लाख कट्ठा भएछ भनेर जान्छु, अर्कोपल्ट आउँदा 50 लाख कट्ठा हुन्छ। अहिले कति रुपियाँ कति लाख कट्ठा छ थाहा छैन। अब जसको जसको जमिन छ त्यसको मूल्य के भयो? पहिले त त्यस मूल्यको बारेमा धेरै थाहा हुँदैन। यो विकास निर्माणको कामलाई अगाडि बढाउन सुरुमा जमिन प्रदान गरेर साथ दिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले जुन विश्वास गर्नुभयो त्यो ठुलो कुरा। केही पनि नभएका ठाउँमा यसो इँटा राखेर यस्तो बन्छ उस्तो बन्छ भन्दाखेरि हो कि होइन थाहा नपाइकन पनि जुन जमिन दिनुभयो, म धन्यवाद भन्न चाहन्छु। 2 बिघा हुनेले 5 कट्ठा दिनुभएको थियो भने उहाँहरूले त 2 बिघाको 5 कट्ठा दिँदा 1.75 बिघा रह्यो होला। 1.75 बिघाको मूल्य यहाँ पुग्यो कि अब अवस्था भयो कि। त्यसै गरेर यसलाई मेहनतका साथ यो अत्यन्त बलियो भवन बनेको छ। यसको 44-45 कति मिटर तलबाट जग उठाएको छ। ग्राउन्ड यसमा उतै छ, 40 मिटर ल्याएको छ भने ग्राउन्ड फ्लोर तल अन्डरग्राउन्डमा के छ? एउटा बेसमेन्ट पार्किङका लागि एउटा बेसमेन्ट अन्डरग्राउन्डमा छ। र त्यहाँका पिलरहरू तपाईँहरूले देख्नुभएको होला, विशाल पिलरहरू, त्यही अनुसार आकार मात्रै होइन त्यसको भित्रबाट मजबुती त्यसै गरी बनाइएको छ। र यो टावर आजका बच्चा बच्चीहरूले यो टावर देखेको, उनीहरू बुढाबुढी भएर नाति नातिनी पनाति पनातिनीहरूलाई देखाउँदा यो टावर म सानै छँदाखेरि बनेको थियो, आज यस ठाउँमा यस्तो भयो भनेर देखाउन पाउँदैछ। यस ठाउँले रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, यहाँका सुकुम्बासीका समस्या समाधान गर्दै जाने मात्रै होइन। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि भनेको छु, हामीले जति धन कमाए पनि, जति धनी देश बनाए पनि, यदि देशमा भोकमरी रहिरह्यो भने, गरिबी रहिरह्यो भने, खाना लाउन नपाउने मान्छे रहिरह्यो भने, आवासविहीन मान्छे रहिरह्यो भने, बस्ने ठाउँ नभएका एउटा आवास नभएका मान्छे रहिरह्यो भने, छोराछोरी पढाउन नसक्ने अवस्था रहिरह्यो भने, बिमारी हुँदा स्वास्थ्य उपचार गर्न नसक्ने अवस्था रहिरह्यो भने, अनि हामीले विकास गर्यौँ भनेर गर्व गर्ने ठाउँ कहाँ रहन्छ? धेरै देशहरूको अहिले ठुला ठुला कुराहरूको सफलता हो, ठुला ठुला कुराको सफलता भए पनि गरिबी निवारण गर्न सकेन र 1% 10% किन नहोस्, 10 जनामा 1 जना भोकै छ, 100मा 10 जना भोकै छ, 1000मा 100 जना भोकै छ र लाखमा 1000 मान्छे भोकै छ भने त्यो विकासलाई हामी विकास भन्छौँ। सबैका लागि विकास, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथमा यसको योजना यही भवन सुरु गर्ने, यही भवन शिलान्यास, यही भवन उद्घाटनमा टुङ्गिँदैन। यो बेग्लै नयाँ विकासको एउटा लहर सिर्जना गर्ने उद्देश्यका साथ सुरु गरिएको छ। तर त्यसबीचमा कोभिड आयो, त्यसपछि म सरकारबाट हटेँ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग सहयोग माग्न चाहन्छु, यस ठाउँमा स्मार्ट सहर बनाउने हो, आधुनिक सहर बनाउने हो। तपाईँले हङकङ, सिङ्गापुर, कहाँ कहाँ स्विजरल्यान्ड हेर्न जानु पर्दैन, त्यो ठाउँ हामी बनाउन सक्छौँ। यहाँ आधुनिक सहर हामी बनाउन सक्छौँ। यहाँ अरूले सक्दा हामी सक्दैनौँ, हामी सक्छौँ। तर हामीले ढिलो सुरु गऱ्यौँ, हामीले ढिलो सुरु गर्ने मौका पायौँ। हाम्रो त अलिक अगाडिसम्म अहिलेभन्दा 75 वर्ष 74 वर्ष अगाडि, 74 वर्ष अगाडिसम्म त मान्छे बोल्न पाउँदैन थियो, हिँड्न पाउँदैन थियो, केही गर्न पाउँदैन थियो। त्यस अवस्थामा हामी थियौँ।
74 वर्ष अगाडिबाट बल्ल राणा शासन पल्टाएपछि अलिकति बोल्न पाइयो। त्यसपछि पनि अनेक झिकझ्याकका बिचमा 17 सालसम्म पुग्यो। 17 सालमा राजा महेन्द्रले ऊ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर 47 सालसम्म देशलाई बर्बाद।